जय जय श्रीमन्नारायण। महाभारत युद्ध किन भयो, कसरी भयो, हुनुको कारण के हो? हेर्नु न, जहाँ मेरो मेरो भन्ने हुन्छ त्यहाँ महाभारत हुन्छ, जहाँ तेरो तपाईँको हजुरको भन्ने हुन्छ त्यहाँ भने त्यहाँ रामायण हुन्छ। यहाँ महाभारतको प्रसङ्ग हामी चर्चा गरौँ, युद्ध किन भयो? हेर्नुहोस्, पाँच पाण्डवको वनवास भयो, वनवासबाट फर्केर आउनुभयो। अब सबैलाई जीविका त चाहियो। श्रीकृष्ण शान्तिदूत बनेर जानुभयो दुर्योधनकोमा। दुर्योधन पाण्डवलाई केवल 5वटा गाउँ दिए, उनीहरू त्यसमा खुसी हुन्छन्। 5वटा राज्य चाहिएन, 5वटा गाउँ भए तयार छन् उनीहरू बस्न, त्यति दिएन दुर्योधन। श्रीकृष्णले सधैँ सुयोधन भनेर पनि पुकार्नुहुन्थ्यो, दुर्योधन कहिले भन्नु भएन। तर ऊ क्रोधित थियो, अहङ्कारी थियो, आफ्नो स्वभाव कठोर थियो उसको। उसले के भन्यो? सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, पाण्डवहरूसँग बिना युद्ध त म एउटा सुईको टुप्पाको बराबर जमिन पनि जग्गा पनि म दिन्न पाण्डवहरूलाई भन्ने बित्तिकै अब अवश्यम्भावी भयो निर्णय, युद्ध हुने नै भयो, युद्धको तयारी भयो। युद्धको तयारी हुँदा के भयो? एक पक्षमा धर्म पक्ष र अधर्मको युद्ध हुने भयो। धर्म पक्षमा आज स्वयं श्रीकृष्ण हुनुहुन्छ, अधर्म पक्षमा दुर्योधन उभिएको छ र महाभारतको ठुलो युद्धको आरम्भ हुने अवस्था छ। त्यही अवस्थामा भगवान श्रीकृष्ण अगाडि आउनुहुन्छ। अर्जुनले भन्नुहुन्छ, श्रीकृष्ण सेनयोः उभयो मध्ये रथं स्थापय मे च्युतः, दुईटै सेनाको बिचमा लगेर मेरो रथ राखिदिनुहोस् श्रीकृष्ण। श्रीकृष्ण रथ लिएर जानुहुन्छ। म जाने गएर अर्जुनले देख्नुहुन्छ चारैपट्टि त भयङ्कर मेरा सम्बन्धीहरू, दाजुभाइहरू, काकाहरू, ससुराहरू, सालाहरू युद्ध गर्न बसेका छन्। अर्जुन डराएर भन्नुहुन्छ, अब म युद्ध गर्दिनँ, मेरा स्याला सम्बन्धी मारेर, घर कुटुम्बीजन मारेर म के युद्ध गर्नु, मलाई के चाहियो र, म बरु भिक्षा मागेर खान्छु, मलाई युद्ध चाहिँदैन। तर श्रीकृष्ण भन्नुहुन्छ, कर्तव्य बोध, जीवनको कर्तव्य के हो, गर्नुपर्ने लक्ष्य के हो, तिम्रो कर्तव्य के हो अर्जुन, आफ्नो कर्तव्य निभाऊ, कर्तव्यबाट नभाग भनेर अर्जुनलाई उपदेश दिनुहुन्छ। अर्जुनलाई उपदेश दिँदै गर्दा पहिला कुरो भगवद् गीताको आरम्भमै के भनेको छ भने, गीताको आरम्भ हुन्छ धर्म शब्दबाट र गीताको समाप्ति हुन्छ मम शब्दबाट। धर्म भनेको कर्तव्य हो, जिम्मेवारी हो। कसको के कर्तव्य हो? अध्यापकको के कर्तव्य हो, विद्यार्थीको के कर्तव्य हो, सेनाको के कर्तव्य हो, नेताहरूको के कर्तव्य हो। यदि आफ्नो आफ्नो कर्तव्यमा बसेर आफ्नो जिम्मेवारी निभाउने हो भने देशमा सुख शान्ति हुन्छ, समृद्धि हुन्छ, आनन्द हुन्छ, प्रसन्नता हुन्छ। कोही कसैलाई दुःख दिनु पर्दैन, कोही कसैले शासन गर्नु पर्दैन, कोही शासित हुनु पर्दैन, सबको मङ्गल हुन्छ, सबको कल्याण हुन्छ। भगवद् गीताको रहस्य यो छ। र गीताको आरम्भ शब्द र विश्रामको शब्द बुझ्यौँ भने भगवद् गीता हामीले बुझ्दछौँ। र भगवद् गीताको मध्यमा पनि श्रीकृष्ण भन्नुहुन्छ, म श्रीकृष्ण भगवद् गीता सम्पूर्ण गीतामा श्रीकृष्णले केवल दुई खेप दिन्छु भन्नुभयो। ददामी शब्दको अर्थ हुन्छ दिनु, दिन्छु। ददामी शब्दको अर्थ हुन्छ दिन्छु। के दिन्छु? बुद्धि दिन्छु र आँखा दिन्छु, दिव्य आँखा दिन्छु र दिव्य बुद्धि दिन्छु। त्यो दिव्य दुई चिज प्राप्त गर्यो भने हामी सबै सुखी हुन्छौँ। दशम अध्यायको दशम श्लोक, 11वां अध्यायको 8वां श्लोकमा भन्नुहुन्छ, दिव्यम ददामी ते चक्षु पश्चिमे योगमैश्वरम। यो 11वां अध्यायमा हो। दशम अध्यायमा भन्नुहुन्छ, ददामी बुद्धियोगम ते एनमाम उपयान्ति ते, म दिव्य दृष्टि दिन्छु र मेरो योग ऐश्वर्यलाई हेर भनेर अर्जुनलाई भन्नुहुन्छ। अर्जुनका साथसाथमा तपाईँ हामीलाई पनि भन्नुभएको छ भगवान्ले, हामी सबैले पनि भगवान्को योग मायाद्वारा दिव्य दृष्टिले हेरौँ, दिव्य विचार राखौँ र भगवत शरणागति हुँदा भगवान्ले दिव्य योग प्रदान गर्नुहुन्छ। योगको अर्थ हुन्छ जोडिनु, जोड्नु, भगवान्सँग सम्बन्ध राख्नु, भगवत सम्बन्ध सबैले राखौँ, सबैको कल्याण हुन्छ, सबैको मङ्गल हुन्छ। भगवद् गीताको यी दुईटा ददामी शब्दका यी अर्थ प्रष्ट जीवनमा बुझौँ। जय श्रीमन्नारायण।